आजको मेरो डेस्टिनेसन नमोबुद्ध रहेको छ। काठमाडौँबाट 1.5 घण्टा लामो यात्रापछि म नमोबुद्ध पुगेको छु। राजधानी काठमाडौँबाट पूर्व साँगा भन्ज्याङ कटेपछि धुलीखेलको काभ्रे भन्ज्याङबाट दायाँपट्टिको डाँडा करिब 5 किलोमिटर उक्लिएर नमोबुद्ध पुग्न सकिन्छ। नमोबुद्ध एउटा धार्मिक एवं पर्यटकीय स्थान हो। दर्शकवृन्द नमस्कार, म यति बेला नमोबुद्ध आइपुगेको छु। बौद्ध धर्मावलम्बीहरूको एउटा धार्मिक केन्द्र पनि हो नमोबुद्ध। नमोबुद्ध पर्यटकीय रूपमा छुट्टै पहिचान बोकेको स्थान पनि हो, जहाँबाट हिमालदेखि तिमालसम्म पनि हामीले देख्न सक्छौँ। यति बेला म नमोबुद्धको मुख्य मन्दिरमा आइपुगेको छु।
नमोबुद्ध एउटा मन्दिर चाहिँ विश्व प्रसिद्ध मन्दिर हो। यो बुद्धिस्टहरूको चाहिँ नेपालमा भएको चारवटा चाहिँ जुन यो धर्मको चाहिँ यो स्थानहरू छ नि, त्यो मध्येमा एउटा प्रमुख स्थान पनि यो नमोबुद्ध हो। त्यसैले चाहिँ यहाँ चाहिँ बाहिरी पर्यटक र आन्तरिक पर्यटकको पनि अहिले यो पालि चाहिँ धेरै नै चाप बढेको छ।
नमोबुद्धमा पनौतीबाट ट्रेकिङ पनि जान सकिन्छ। नमोबुद्ध बल्थली धुलीखेल हुँदै ट्रेकिङ रुटहरू पनि निर्माण भइसकेका छन्। दर्जनौं हिमाल, तेमाल डाँडा, शङ्खु उपत्यकाको सुन्तला बगैँचा, फुलचोकी महाभारत जंगल, बेथानचोक नारायणस्थानका डाँडाले नमोबुद्धलाई मजाले घेरेर राखेको देख्न सकिन्छ।
सदरमुकामबाट लगभग हामी 1-1.5 घन्टामा चाहिँ हामी यहाँ चाहिँ नमोबुद्धमा आइपुग्न सकिन्छ। र त्यसपछि आएर यहाँको एउटा सुविधाको कुराहरूमा हामीले जुन एउटा विभिन्न पर्यटकहरूलाई चाहिँ मनपर्ने एउटा ऐतिहासिक खानाहरूदेखि लिएर हामीले विभिन्न राष्ट्रको एउटा खानाहरू पनि हाम्रो चाहिँ यो नमोबुद्ध क्षेत्रमा पाइन्छ। त्यसमा हाम्रो जुन मनभित्र जुन के छ इच्छा, त्यो कुराहरूलाई पनि हामीले आफ्नै एउटा इच्छा अनुसारले भोजनहरू प्राप्त गर्न सकिन्छ र हामीले चाहिँ जुन हिमालका दृश्यहरूलाई पनि हेर्न सकिन्छ। र त्यसमा चाहिँ यहाँका एउटा नमोबुद्ध मन्दिर जुनमा बसेर यहाँ हामीले चाहिँ यहाँका एउटा पहाडी भौगोलिकलाई पनि हामीले माथिबाट राम्रोसँग निहालेर हेर्न सक्ने अवस्थाहरू छ।
नमोबुद्ध नजिकै रहेको पुरानो दाप्चा बजार, नजिकै रहेका दर्जनौं होटल तथा रिसोर्टहरूले नमोबुद्धलाई छुट्टै बुटा भरेर राखेका छन्।
आनन्दित गराउने वातावरण कहीँ खोज्दै गर्दा त्यो डेस्टिनेसनको रूपमा आज नमोबुद्ध विकास भइरहेको छ र यहाँ आउने प्रत्येक आगन्तुकहरूले त्यो खालको भित्रैबाट आनन्द महसुस गर्ने खालको चाहिँ वातावरण छ। यहाँ नमोबुद्ध मात्र नभएर नजिकै फुलबारी, त्यसमाथि ऐतिहासिक एकदम पुरातात्विक हिसाबले हिजो पनि चिनिने दाप्चा हैन, एकदम रमणीय ठाउँहरू छ। यहाँ आसपास शङ्खु, शङ्खेश्वरी, बल्थली जस्ता ठाउँहरू, पनौती जस्तो ऐतिहासिक सहरहरू पनि यहाँबाट नजिक छ। धुलीखेल यहाँबाट झन् नजिक छ। त्यो हिसाबले पनि यो एकदम काठमाडौँ सहरबाट नजिकको धार्मिक, ऐतिहासिक, पर्यटकीय हिसाबले पनि र यहाँको वातावरणीय हिसाबले पनि मान्छे चाहिँ आनन्दित हुनको निम्ति नमोबुद्ध आउने क्रम आजकल चाहिँ बढेको हामीले महसुस गरिरहेका छौँ। यहाँ पर्यटक आइरहँदाखेरि यहाँ खाने व्यवस्था नभइरहेको अवस्था थियो, यहाँ बस्ने व्यवस्था नभइरहेको, अझै पनि हामीले त्यो सूचना सम्प्रेषणको हिसाबले हामीले त्यो सूचना पर्यटकहरूलाई दिन सकिरहेको छैन कि अझै पनि पर्यटक आउने क्रममा यहाँ उहाँहरूले खाने, उहाँहरूको लत्ता कपडा सुत्नेदेखि लिएर उहाँहरूले चाहिँ विभिन्न आफूलाई आवश्यक सामग्रीहरू अझै पनि बोकेर आउने क्रम जारी नै छ। अझै पनि यहाँ विभिन्न आन्तरिक पर्यटक, बाह्य मात्र होइन आन्तरिक पर्यटक पनि आज चाहिँ सबै आफूलाई चाहिने चिजहरू बोकेर मात्रै यहाँ चाहिँ आउने क्रम अझै पनि जारी छ। हामीले त्यो खालको सूचना सम्प्रेषण गर्न सकिरहेको छैन। तपाईँहरूले देखिसक्नु भएको छ आज हिजोभन्दा आज धेरै फरक रूपमा यहाँको विकास निर्माणका गतिहरू अगाडि बढिरहेको छ। जस्तै बसोबासको सन्दर्भमा होटल व्यवसायहरू नयाँ होटल व्यवसायको रूपमा उदय भइरहेको अवस्थाहरू छ। यहाँ चाहिँ अब बस्न खानको निम्ति त्यति धेरै समस्या छैन जस्तो लाग्छ। अब पर्यटकहरू यहाँ चाहिँ एकदम रमणीय वातावरणमा यहाँको सुविधा सम्पन्न होटलहरूमा चाहिँ उहाँहरू रहन सक्नुहुन्छ।
धार्मिक दृष्टिकोणमा पनि नमोबुद्धको छुट्टै इतिहास र कथाहरू रहेका छन्। तथापि नमोबुद्ध पर्यटकीय रूपमा राजधानी नजिकै रहेको एउटा महत्त्वपूर्ण स्थान हो। दर्शकवृन्द, नमोबुद्ध आउने अधिकांश पर्यटकहरूका लागि यहाँका पर्यटक व्यवसायीहरूले पर्यटकको क्षमता अनुसारको खाना बस्नको प्रबन्ध मिलाएका छन्। चारैतिर सुन्दर बस्ती, हरियाली जंगलको शिरमा रहेको नमोबुद्धको मन्दिरलाई साँच्चै प्रकृतिले छुट्टै किसिमको साथ दिएको छ।
यो पाँचै देश भनेका यो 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 पनौती भयो, पनौतीको यता त्यो एउटा ठुलो पहाड छ नि नौसे भन्ने, पाँचै देश भयो त्यसले भन्छ। पूर्व जेनासुमा जुन दुम्जा परेपछि पश्चिम साँगा, उत्तर जेना बारबिसे, दक्षिण महाभारत, यो अन्तरमा चाहिँ यो सुम्चु चासो खन्दा थाइजुल भन्ने यो ठुलो पवित्र भूमि हो। यो जम्बुद्वीप पनि नाइटो भनौँ न त्यसरी।
नमोबुद्धको मुख्य मन्दिर वरपर विभिन्न संस्कार अनुसार आफ्ना पितृका नाममा पूजा गरिरहेको देख्न सकिन्छ। विशेष गरी बौद्ध धर्मावलम्बीहरूले आफ्ना निधन भएका पितृको सम्झनामा पूजा गर्न नमोबुद्ध पुग्ने गर्छन्।
बौद्ध धर्मावलम्बीहरूको चाहिँ पितृहरूको पूजा गर्ने र पितृ मोक्षको चाहिँ कामना गर्ने हो। र कुनै कुनैको पितृ चाहिँ आफ्नो सकुशल हुनुहुन्छ भने उहाँ आफ्नो उसको लागि पनि यहाँ पूजाआजा गर्न आउनुहुन्छ। र पूजाआजाको उसमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँको बौद्ध धर्म अनुसार चाहिँ यो चाहिँ बौद्ध धर्मको चाहिँ काशी मानिन्छ। यहाँ चाहिँ उहाँले एकपल्ट पाइला मात्र टेक्दा पनि पूर्वजन्ममा धेरै पाप गरेको भए पनि त्यो कट्टी हुन्छ भन्ने एउटा विश्वास छ।
हामी खान्छन्, जोत्छन्, हरेक रुख बिरुवाहरू काट्छन्, रोप्छन्, हरेक गर्छन्, त्यो सबै के हुन्छ? त्यो सबै हिंसा हो, त्यो हिंसा हुन्छ। हामी धान रोप्छौँ, मकै रोप्छन्, त्यो सबै हिंसा हो है। त्यस्तो हिंसाहरू यो पवित्र स्थानमा आयो भने 21 कुल पितृ पनि पार तार्ने, 7 कुल पुत्रलाई पनि एकदम सफा सुविधा हुन्छ भन्ने विश्वास छ। पुत्र चाहिँ लेसी गरेको भनेको धेरै धेरै भएर जाने हुन्छ भन्ने विश्वास छ। यहाँतिर यो भगवान् बुद्धले 3 पटक परिक्रम गर्नुभयो, अघि सुन्नुभयो होला, 3 पटक परिक्रम गर्नुभयो। हामीले एकचोटि मात्रै यहाँ आएर घुम्यो भनेदेखि परिक्रम भने दिक्क पनि हामीले गरेको हिंसाहरू सबै नाश हुन्छ, हिंसा माफ पाउँछ भन्ने कुरा देखिएको छ शास्त्रमा।
नमोबुद्धमा हुने जात्रा कला संस्कृतिले यसको पहिचानलाई झन उच्च बनाएको देख्न सकिन्छ।
राजकुमार जस्तो एउटा राजपुत्रले जीवन दान दिन्छ भनेदेखि यो ठाउँ के छ रहेछ त, के हुन्छ त यसको भन्ने चाहिँ सबैले अनुसन्धान गर्यो। विद्वान ठुल्ठुलो लामाहरू खेम्बुहरूले अनुसन्धान गर्दै पनि यो ठाउँ के भनेदेखि पवित्र ठाउँ भन्यो। भगवान् बुद्धले नमस्कार गरेको ठाउँ पवित्र त के नहुनु, पवित्रै भने पवित्र हुन्छ भन्ने चाहिँ प्रचार भयो।
धार्मिक विश्वास अनुसार असंख्य कल्प अघि जम्मू क्षेत्रमा महारथ र सत्यवती नामका राजा रानी थिए। उनले 5000 भन्दा बढी राज्यमा अधिपत्य जमाएका थिए। एक दिन राजा रानी र तीनैवटा छोराहरू वन विहारमा घुम्न गएका थिए। रुचि अनुसारका जंगलमा उनीहरू घुम्न थाले। सोही क्रममा कान्छा राजकुमार महासत्व 88,000 ऋषिले तपस्या गरेको 4 कोस लम्बाइ र 2 कोस चौडाइको गन्धमादन पर्वतको वनमा पुगे। वनमा कान्छा राजकुमार महासत्वले अत्यन्तै दुब्ली पातली बाघिनी र त्यसका 5वटा डम्बरू देखे। भोक र तिर्खाले ग्रसित बाघिनी र डम्बरूलाई आफ्नो ज्यान अर्पण गर्न उनी तयार भए। दाजुहरू यताउति लागेको बेला महासत्वले बाघिनी र डम्बरूलाई आफ्नो रगत र मासु दिएर भोक शान्ति गराउने विचार गरे। बाघिनीको आहारका लागि लुगा फुकालेर बसे, तर बाघिनी ज्यादै कमजोर भएकीले राजकुमार बसेको ठाउँसम्म आउन सकिन। यो अवस्था देखेर राजकुमार बाघिनीको नजिक गए। आफ्नो औँला काटेर रगत चुसाए। रगत खाएपछि अलिकति शक्ति प्राप्त गरेकी बाघिनीले राजकुमारको मासु खाई र डम्मरूलाई बचाउन सके। दाजुहरू भाइ खोज्दै हिँड्न थाले। उनीहरूले हड्डी मात्र देखे। जेठो र माहिलो छोराबाट कान्छो छोरालाई बाघिनीले खाएको वृत्तान्त राजा रानीले सुने। यो खबरले राजा रानी दुवै मूर्छित भए। राजा रानी सहित दुवै छोरा भाइको हड्डी हेर्न भनी घटना भएको ठाउँमा पुगे। राजाले छोराको कंकाल शरीरलाई श्रीखण्ड जडित बाकसमा हालेर गाडे। त्यसमाथि चैत्य बनाए। चैत्यमा बुद्ध रश्मि प्रकट भई राजा रानीलाई मृत छोरा नै भगवान बुद्ध हुने बताए। हामीले हाम्रो लोकमा बुद्ध भनेर मान्दै आएका उनी महासत्व हुन् भन्ने बुद्ध रश्मिबाट प्रमाणित भएको जनश्रुति रहिआएको छ।
बुद्ध भनेपछि सबैले मान्नुपर्छ, सबैले मनमा भगवान् भन्ने त सबैको मनमा हुन्छ। भगवान् भनेपछि बुद्धै हो, सबैले बुद्ध भनेर मानेकै छ। अहिलेसम्म मैले देख्दाखेरि चाहिँ बुद्ध नमान्ने मान्छे कोही छैन जस्तो लाग्छ। तर अब छिप्पा भन्छन्, नाङ्बा भन्छन् हो कि अब हिन्दू भन्छन्, बुद्धिस्ट भन्छन् होइन, हिन्दूले पनि आएर यहाँ हो। अब भनौँ न दिल्ली कलकत्तादेखि आएर चाहिँ भगवान् बुद्धको मन्दिर कहाँ भने यहाँ खोजेर आएको देखिएको छ। आउँछ भगवान्लाई आस्था सबैले गरेको रहेछ भन्ने कुरा मलाई विश्वास छ।
पर्यटकहरूको मुख्य आकर्षित भनेको चाहिँ यहाँका इतिहासमा जुन भएका एउटा कालखण्डका कुराहरूलाई पनि अलिकति लिएर अगाडि आउनुहुन्छ र केही चिजहरू बुझ्ने हिसाबले पनि आउनुहुन्छ। र अर्को कुरा यहाँ एउटा पार्किङदेखि लिएर यहाँका एउटा ऐतिहासिक हामीले चाहिँ हिमालहरू देख्न सकिन्छ, रमणीय दृश्यहरू हामीले यो नमोबुद्धको डाँडामा बसेर हेर्ने ठाउँहरू हामीले प्रशस्त मात्रामा पाइन्छ।
यसका विभिन्न पर्यटकीय सम्भावनाहरू पनि रहेका छन्। यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। दर्शकवृन्द, यो नमोबुद्ध यति ऐतिहासिक र पवित्र स्थल सँगसँगै यहाँको पर्यटकीय महत्त्व पनि छुट्टै रहेको छ। वरिपरिका डाँडाले यसलाई थप पर्यटकीय महत्त्व बढाउँदै गएको छ। नजिकै रहेका विभिन्न पर्यटकीय स्थलहरूले पनि यहाँ आउने पर्यटकहरूलाई नयाँ गन्तव्य पनि सिर्जना गरेको देख्न सकिन्छ। राजधानी काठमाडौँबाट व्यवस्थित सडक र बसको सुविधामा नमोबुद्ध पुग्न सकिन्छ।
कुनै पनि मुलुकको मान्छेहरू यहाँ नआएको भन्ने भएन। नेपालको कुनै पनि अधिराज्यभरको जुम्ला हुम्लाको पनि मान्छेहरू यहाँ चाहिँ के अरे आन्तरिक पर्यटकहरू आएको देखिएको छ। त्यसैले यसको आफ्नै किसिमको पहिचान छ। यो पहिचान भएको हुनाले यसमा अहिले लुम्बिनी गया लुम्बिनी हुँदै स्वयम्भू बौद्धनाथ हुँदै यहाँ टुरिस्टहरू आउने गर्छन्, अन्य बौद्ध भिक्षुहरू आउने गर्छन्, बौद्धावलम्बी धर्म मात्र नभएर सनातन धर्मावलम्बी सबै आउने गर्छन्। त्यसैले यसको आफ्नै किसिमको एउटा ऐतिहासिक पृष्ठभूमि पनि छ, आफ्नो किसिमको यसको आफ्नो पनि छ। यहाँ आनन्द छ। यसबाट हिमालहरू लगभग धेरै ठाउँको दृश्यहरू तपाईँले यहाँबाट पनौती नगरपालिका, धुलिखेल नगरपालिका, पाँचखाल नगरपालिका, तिमाल गाउँपालिका, महाभारत गाउँपालिका सबै चिज तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यस्तो भूमि अरू नगरपालिकामा छैन। तसर्थ यो त्यति मात्र नभएर यसको आफ्नै जुन स्तूपा छ त्यो स्तूपाको आफ्नै एउटा ऐतिहासिक किंवदन्ती छ र त्यसै भएर हामीले नवबुद्ध विकास समिति भनेर बनाएका छौँ। नवबुद्ध विकास समिति बनिसकेपछि यसलाई अहिले चाहिँ धेरै कामहरू गर्न सकिएको छैन। अहिले नगरपालिका भइसकेपछि केही कामहरू भएका छन्। यसलाई बृहत मास्टर प्लान बनाएर हामी अघि बढ्दैछौँ।
यहाँ पर्यटकहरूले आफ्नो क्षमता अनुसारको खान बस्न पाउँछन्। एक दिनभरि नमोबुद्धमा भ्रमणका लागि उपयुक्त स्थान मानिन्छ। दर्शकवृन्द, धार्मिक र पर्यटकीय दृष्टिकोणमा नमोबुद्धको अत्यन्तै धेरै महत्त्व रहेको छ। यो महत्त्वपूर्ण विषयहरूमाथि विभिन्न जानकारी लिँदै अब म नमोबुद्धबाट राजधानी काठमाडौँको लागि प्रस्थान गर्दैछु। आजको लागि कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।